रहेछ यहाँ।
अक्टोबरमा चाहिँ ओपनिङ हुने रहेछ, पब्लिकली ओपन हुने रहेछ हो। त्यहाँदेखि चाहिँ हामी पनि चढ्नेछौँ।
अक्टोबरमा।
हामी यहीँको भएर पनि एकदमै एक्साइटेड छौँ, बाहिरको मान्छे त आउनु हुँदैछ है।
यस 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 पक्का पक्का पक्का। So hello, what's up guys, this is Vishal Koi, welcome back to my channel. So आज चाहिँ फेरि पनि एउटा भिडियो सुट गर्न गइराखेको छु र आज चाहिँ जाँदैछु म मेरो छोरासँग कहाँ भनेदेखिलाई रोपे जानेवाला छौँ। सो के कस्तो हुन्छ त्यहाँको भिडियो जोडिँदै गर्नु होला है त गाइस। हामी चाहिँ लागिसक्यौँ रोपे।
सानो सर्ट्स लिन हामी एकछिन रोक्यौँ, त्यसपछि फेरि पनि हाम्रो यात्रा सुरु भयो। एकदमै ब्युटिफुल दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मौसम पनि एकदमै राम्रो भइराखेको छ, एकदमै ब्युटिफुल।
गाइस। मौसम चाहिँ अलिकति खराब भइरहेको छ। अलमोस्ट हामी आइपुग्दैछौँ अहिले चाहिँ रोपेको नजिक नजिक आइपुगिसक्यौँ। पानी पर्ला जस्तो, यहाँ चाहिँ अलिकति हाई अल्टिच्युड हो, सो अलिकति पानी पर्ला जस्तो पनि स्थिति भइरहेको छ। तल चाहिँ मजाले घाम लागिरहेको थियो, तर यहाँ आइपुग्दा चाहिँ अलिकति मौसम चेन्ज भइहाल्दो रहेछ है गाइस। ओके, फाइनली हामी आइपुग्यौँ। यहीँ राख, यहीँ राख गाइस, हामी यहीँ पार्क गर्छौँ स्कुटी। Okay guys. So guys हामी चाहिँ आइपुग्यौँ अहिले रोपे। अब भित्र छिर्न लागेको छौँ। के कस्तो हुन्छ यहाँको अपडेट तपाईँलाई देखाउँछु है त गाइस। यहाँ देख्नुहुन्छ तपाईँले गेट, एकदमै मजाको गेट रहेछ यहाँ गाइस। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी बस्ने जग्गा यहाँ रहेछ चटक्कै। यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी, यहाँ काम धन्दा पनि चल्दै रहेछ गाइस। यो मजाले डेकोरेसनको काम भइरहेको रहेछ। सेक्युरिटी साफ हुनुहुँदो रहेछ। अन्त जानु मिल्छ होइन? हुन्छ है। ल, thank you so much guys. हेर्न सक्नुहुन्छ यहाँ एकदमै ब्युटिफुल कन्स्ट्रक्ट भइसकेको छ यहाँ। भैया भैया जस्तो लागेर हिन्दीमा सोधिदिएको गाइस, उहाँ नेपाली नै हुनुहुँदो रहेछ। यस्तै हुन्छ कभी कभी गाइस होइन। सो गाइस हामी चाहिँ रोपे आइपुगिसक्यौँ बाउ छोरा। आज यहाँको भ्लग सुट गर्दैछौँ। के कस्तो लाग्छ तपाईँहरूले पनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। रोपेमा को भित्र पस्दैछौँ गाइस। यस्तो छ यहाँको नजरा, कति राम्रो बनिँदै रहेछ गाइस। यो हेर्नुहोस्, यो के के हो अब त्यस्तो बेसी चाहिँ याद छैन गाइस। एनिवे हाम्रो याङयाङको रोपेको नजरा चाहिँ यस्तो छ गाइस। यो चाहिँ सिक्किम, साउथ सिक्किम नाम्ची डिस्ट्रिक्ट याङयाङमा पर्छ हाल। यो के कस्तो छ गाइस, म तपाईँलाई भित्र पनि एलाउ रहेछ भने चाहिँ गएर देखाउँछु। सो गाइस फाइनली हामी यहाँ आइसकेका छौँ। यो यस्तो ब्युटिफुल यहाँ लेखिरहेको छ रोपे, भाले ढुङ्गा रोपे भनेर। यहाँबाट चाहिँ तपाईँको स्टार्ट हुन्छ। यहाँ तपाईँले यो वरिपरि देख्न सक्नुहुन्छ विभिन्न प्रकारको योहरू बनिराखेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो के के हो के के हो है, त्यस्तो बेसी मलाई पनि नलेज छैन। सो म पनि फर्स्ट टाइम आइरहेको छु यहाँ, बट यति साह्रो ब्युटिफुल यहाँ बनिसकेको छ। यताको नजरा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँको जस्तै हामी इन्ट्रेन्स गेट अघि मैले त्यो पनि तपाईँहरूसँग रेकर्ड गरिसकेको छु, यो इन्ट्रेन्स गेट। अनि यहाँबाट भएर हामी जाँदैछौँ। आउनुहोस् गाइस, हामी जान्छौँ अहिलेलाई भने हामी रोपवे भित्र पनि एलाउ भएछ भने हामी तपाईँलाई देखाउनेछौँ।
सो गाइस भित्र पस्ने अनुमति चाहिँ दिनुहुँदो रहेछ। अनि जस्तै हामी भित्र पस्यौँ, यो डब्बाहरूलाई पनि हेऱ्यौँ। अनि 8 जनाको सिट रहेछ यो, एकपल्टमा एउटा डब्बामा 8 जना जान सकिँदो रहेछ। अनि तपाईँको यसमा एकपल्टमा 400 जना समथिङ जान्छ भन्ने जानकारी दिनुभएको थियो उहाँले, सायद 400 जना हुनुपर्छ, अलिकति कन्फ्युज भयौँ। गाइस यहाँबाट चाहिँ यो डब्बाहरू स्टार्ट भएर जान्छ। यहाँबाट लगभग यहाँदेखि तपाईँको भाले ढुङ्गासम्म 3.5 किलोमिटरको यात्रा चाहिँ यो रोपवेको डब्बामा भएर हामी भाले ढुङ्गातर्फ जान सकिँदो रहेछ है गाइस।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा डब्बा यहाँ अल्झिएको छ।
म चाहिँ
कस्तो हुनुहुन्छ? घुम्न आउनु भएको?
साथी आइदिएको नि यहाँ के अरे, के के हुन्छ होला भनेर।
ए हजुर हजुर, ए ल ठिक छ ठिक छ, ठिकठाकै। ए रमाइलो रहेछ। त्यही त हामी पनि फर्स्ट टाइम आएको कि रमाइलो लाग्यो।
ऊ कुहिरो लागेर के।
त्यही त कुहिरो लागेर चाहिँ अलिकति रड्डी भइदियो नि। धेरैजना आउनु हुँदो रहेछ अझ हामी पनि।
अब यहाँनिर स्टार्ट हुनु हो भने पछि निकै कमिहाल्यो।
हजुर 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 हजुर।
अहिले यहाँनिर टिकट काट्नु पऱ्यो।
गाइस यहाँ धेरैजना आउनु हुँदो रहेछ घुम्नु, अनि हामीले यहाँ धेरैजनालाई भेट्न पायौँ। हाम्रो लोकलहरूदेखि लिएर लिङमुङबाट आउनुभएको रहेछ, कसै तपाईँको अन्य एउटा ट्याक्सीमा पनि आउनुभएको रहेछ, कहाँबाट आउनुभएको उहाँहरूसँग हामीले बातचित गर्न पाएनौँ। बट धेरैजना आउनुहुँदो रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँले सोचिराख्नु भएको होला, यहाँ जतिजना लोकल हुनुहुन्छ उहाँहरूले सोचिराख्नु भएको होला, ए हामी त गइराखेकै ठाउँ, मैले किन आज यो भिडियो बनाउँदैछु भनेदेखिलाई तपाईँलाई जानकारी दिनु पर्दाखेरि हाम्रो याङयाङमा अनि यस्तो प्रोजेक्ट भइरहेको छ, रोपवे यस्तो भइरहेको छ भन्ने धेरै होहल्ला चलिरहेको छ। बट हाम्रो नन लोकल जोहरू हाम्रो याङयाङदेखि हाम्रो सिक्किमदेखि बाहिर भएको मान्छेहरूलाई त्यस्तो बेसी जानकारी छैन। सो मैले यो भिडियो बनाउको मकसद चाहिँ यही हो कि बाहिरको मान्छेहरूले पनि याङयाङको रोपवे कस्तो रहेछ भनेर युट्युबमा सर्च गरेर हेर्दै गर्दाखेरि उहाँहरूले पनि यहाँको जानकारी पाओस् र केही झलकहरू देख्न पाओस् भन्ने हिसाबले नै मैले बनाइरहेको छु। सो मैले आज यो रोपवेलाई मात्रै कभर गर्ने इच्छा गरिरहेको छु। आशा गर्छु तपाईँहरूले यो भ्लगलाई मन पराइदिनुहुन्छ। सो गाइस एकदमै ब्युटिफुल भइसकेको रहेछ, अलमोस्ट यो रेडी भइसकेको छ। अब केही समय बाद नै यो इनोग्रेसन भएर सुरु हुन्छ उनीहरूको। नवीन भाइ
ए हेलो,
एकदमै स्वागत छ है मेरो भ्लगमा। नवीन भाइ पनि आउनुभएको छ यहाँ घुम्नु।
धन्यवाद तपाईँलाई।
उहाँहरू चाहिँ
हाम्रो मम्मी बाबा रम्फूबाट आउनुभएको कि उहाँहरूलाई देखाउँदै।
ओहो बुहारीको, अच्छा अच्छा अच्छा, रम्फूबाट आउनुभएको रहेछ उहाँहरू है।
हजुर हजुर हजुर, एकदम दामी दामी।
एकदमै रमाइलो रहेछ भाइ है, यहाँ दामी भइसकेको रहेछ यहाँ।
अब अक्टोबरमा चाहिँ ओपनिङ हुने रहेछ, पब्लिकली ओपन हुने रहेछ हो।
अक्टोबरमा।
त्यहाँदेखि चाहिँ हामी पनि चढ्नेछौँ। हामी यहीँको भएर पनि एकदमै एक्साइटेड छौँ, बाहिरको मान्छे त आउनु हुँदैछ है।
यस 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 यस, पक्का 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 एकदमै रमाइलो रहेछ गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ नवीन भाइले पनि उहाँहरूको आमा आप्पालाई घुमाउनु ल्याउनु भइरहेको छ। गाइस यहाँ चाहिँ मजाको एउटा सानो गार्डन पनि रहेछ, यहाँ काम पनि भइरहेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। सानो पोखरी पनि रहेछ, मजाको यहाँ बस्ने हल्ट गर्ने जग्गाहरू पनि रहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सानो पोखरी पनि रहेछ, त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। गाइस यहाँ सानो पोखरी पनि रहेछ, I think यहाँ माछा पनि छ, माछा पनि छ यहाँ। गाइस यहाँ माछा पनि तपाईँले देख्न सक्नुहुने रहेछ है त। यहाँ माछा एकदम यहाँ ब्युटिफिकेसनको काम पनि भइरहेको छ। यहाँ पोखरी पनि देख्नुहुन्छ, आकाशको नजरा पनि तपाईँले देख्न सक्नुहुन्छ। सो बाहिर जतिजनाले यो ठाउँमा आउनुभएको छ भने तपाईँले आउन सक्नुहुन्छ, एकदमै रमाइलो छ। तपाईँले फोटोसोटो खिच्न सक्नुहुन्छ, यहाँ आएर इन्जोय गर्न सक्नुहुने रहेछ। एकदमै इन्ट्री हुन पनि अहिले एलाउ रहेछ तपाईँको, आएर तपाईँले यसो साथीभाइसँग इन्जोय गर्न सक्नुहुन्छ। जतिजना यहाँ लोकल हुनुहुन्छ उहाँहरूले त धेरैपल्ट देखिराख्नु भएको छ। जतिजना तपाईँहरू बाहिरबाट हुनुहुन्छ जसलाई यो विषयमा थाहा छैन भने तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ इन्जोय गर्न सक्नुहुन्छ। सो गाइस आजको भ्लगलाई म यहीँ इन्ड गर्दैछु र आशा गर्छु जतिजना नयाँ भ्युवर्सहरू जोडिराख्नु भएको छ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला।